सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते, तपाईलाई हार्दिक स्वागत छ। तपाईँ यति बेला हाम्रो पहुँचको फेसबुक पेज हेर्दै हुनुहुन्छ। सँगसँगै हाम्रो पेजसँग जोडिनु भएको छ भने हाम्रो पेजलाई माथि दिएको ग्रिन स्क्रिनमा रहेको फलो बटन दबाएर हामीसँग जोडिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ बारेकोट गाउँपालिकामा रहेको फलामखानी नजिकै आएका छौँ। यो फलामखानी विगत लामो समयदेखि उत्खनन नहुँदाखेरि अहिले बन्द छ, बन्द हुने अवस्थामा छ। त त्यही फलामखानी भएकै केही वर्ष अगाडिदेखि बन्द भएको फलामखानीको आसपासमा रहेर आज हामी फलाम छ कि छैन, फलाम रहित ढुङ्गा हुन् कि होइनन् भन्ने कुरा चाहिँ चेक गर्न गइरहेका छौँ। तपाईँलाई त्यो चेक गरेको देखाउनेवाला छौँ, कस्तो देखिन्छ हेर्नुहोस्। दर्शक महानुभावहरू, एउटा यो ढुङ्गा छ होइन, देखाइदियोस्, यो ढुङ्गा छ। यो ढुङ्गामा यो माइकको पछाडि भएको एउटा चाहिँ यो हामीसँग माइकको पछाडि एउटा ऊ छ, एउटा चाहिँ यो चुम्बक छ। यो चुम्बक निकाल्न एकदम गाह्रो छ, तर यहाँ चाहिँ चम्किन्छ कि नै हामी देखाउनेवाला छौँ। यो चुम्बक हो, डिजाइनको यो पछाडि भएको यो माइकमा एउटा चुम्बक छ होइन, त्यो चुम्बक यहाँ चाहिँ टालिन्छ कि टाल्दैन ढुङ्गामा भनेर हामी परीक्षण गर्न गइरहेका छौँ। ल तपाईँलाई म देखाउँछु। ल ल हेर्नुहोस् त, यो माइक हो, यो माइक सिँगै मैले यहाँ राख्छु। हेर्नुहोस्, यो माइकहरू एकदम यो हेर्नुहोस्, यो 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 एकदम टच गरिरहेको छ कि यो माइक यहाँ क्लिक गरेर तल देखाउनुहोस् यतातिर, यो एकदम हेर्नुहोस् त, यो एकदम यो चाहिँ फुल फुल एकदम यो यस्तो भइरहेको छ, यो टच भइरहेको छ। यो माइक यहाँ हाम्रो अट्क्यो। यो ढुङ्गामा अझै यति विश्वास लाग्दैन भने हेर्नुहोस्, यस्तोमा राखेर पनि अट्किहाल्यो क्या माइक। यो हेर्नुहोस् त, यो भिरालोमा राखेर पनि माइक अट्किसकेको छ। हो त्यसैले अर्को ढुङ्गा पनि यो हेर्नुहोस् त, यो ढुङ्गा हेर्नुहोस् त, यो माइकमा पनि यहाँ चाहिँ नि अड्किसकेको छ। त्यसै गरी अर्को ढुङ्गा हेर्नुहोस् त, यो ढुङ्गा हेर्नुहोस् त, यहाँ झन् चपक्कै टालिएको छ माइक, यो चपक्कै टालिन्छ हेर्नुहोस्। यो यहाँ फलाम चाहिँ पक्कै छ। यहाँ हेर्नुहोस्, यो ढुङ्गा पनि यस्तै छ, यो ढुङ्गाको पनि अवस्था यस्तै छ। हाम्रो माइक जहाँनिर पनि ठगिन सक्छ होइन, यो देखिरहनु भयो तपाईँले। ल
यो हेर्नुहोस् त, ओ my God, यहाँ जुनसुकै ढुङ्गा टिप्दा चाहिँ फलाम देखिने लाग्यो। ल हेर्नुहोस् त, एकदम हेर्नुहोस्, यी चिप्किन्छ क्या पुरा। यसलाई हेर्नुहोस् त, मैले चाहिँ यहाँबाट यस्तो गरिदिएँ। ल एउटा मानौँ मैले चाहिँ स्पिकरलाई यहाँ राखेँ, यसले चाहिँ टच गर्छ कि नै त है, माथि आउँछ कि आउँदैन म ट्राई गर्छु, म तपाईँलाई देखाउँछु। ल ल हेर्नुहोस् त, ओहो यो चाहिँ हेर्नुहोस् त यार, मैले त यो पनि सोचिरहेको थिइनँ क्या यस्तो होला भनेर है यो ठाउँमा। ल हेर्नुहोस् है, तपाईँलाई फेरि ढुङ्गामा केही लगाएको छ कि भनेर ऊ होला है, फेरि ढुङ्गामा चाहिँ केही पनि लगाएको छैन। हेर्नुहोस् त, यो ढुङ्गा यस्तो छ, यस्तो छ, अनि फेरि मैले यति यति गरिदिएँ भने पनि आफै चिप्किन्छ। हेर्नुहोस् त, टुक्रा हो होइन। अब पहिला हामी चाहिँ यसलाई ढुङ्गा भन्थ्यौँ, यो चाहिँ फलाम हो कि होइन है, फलाम खानी छ कि छैन, यसमा मिक्स छ कि छैन भनेर है। यसमा पनि छ हेर्नुहोस् त, यो फालेको टुक्राहरू पनि यस्तो टाँसिरहेको छ। अब त्यसपछि गएर म यता यता देखाउन गइरहेको छु, यसमा चाहिँ छ कि छैन त है। ल हेर्नुहोस् त है, ओ my God, हेर्नुहोस् त यहाँ पनि यस्तो छ, हेर्नुहोस् त यो वास्तवमा भन्यो नि, ओहो हेर्नुहोस् त, टालिएको हामीले तपाईँ देखिरहेको छु। तपाईँले यो सोच्नु पऱ्यो कि यो पछाडिको चिप छ नि, यो चिप तपाईँको एउटा रेडियोको माइक हुन्छ, त्यो माइकको पछाडि हुने जुन चम्बक हुन्छ नि, एउटा चम्बक, त्यो चम्बकमा चाहिँ एकदमै यस्तो छ क्या, हेर्नुहोस् त। ल हेर्नुहोस् त, जस्तै हामी चाहिँ अब कतै बाहिरको ढुङ्गा हामी उ गरौँ त, यहाँभन्दा बाहिरको ढुङ्गा चाहिँ चिप्किन्न है। फेरि मैले चाहिँ यो ढुङ्गालाई लगाएँ, यो ढुङ्गा त ए हेर्नुहोस् त, यहाँ फालेको ढुङ्गामा पनि चिप्किन्छ यार। ओहो हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, चिप्किरहेको छ एकदम। ए हेर्नुहोस् त, यस्तो बाटोमा फालिरहेको ढुङ्गा पनि यस्तो चिप्किन थाल्यो भने चाहिँ त फलाम खानी नहोला त यहाँ। यदि फलाम खानी हुँदैन थियो भने आज यो चम्बक यो ढुङ्गासँग चिप्किँदैन थियो। किन भन्दा हेर्नुहोस् त, यसमा चाहिँ धातु भएरै कारणले हो। हेर्नुहोस् त, यदि यससँग धातु नभइदिएको भए, फलाम खानी नभइदिएको भए सायद यो चिप्किँदैन थियो। हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् है, यहाँ देखिसक्नु भएको छ। हामी अरू ढुङ्गा पनि परिचालन गर्दैछौँ। हामी अरू ढुङ्गा चाहिँ हामी यहाँबाट पनि ट्राई गर्छौँ। ल हेर्नुहोस् त, यसो पनि छ है, यसरी चिप्किरहेको छ हेर्नुहोस् त। नत्र त्यो तल यति ठाडो भागबाट तल खस्थ्यो होला है, तर यसरी अड्किरहेको छ हेर्नुहोस् त, ट्याक्क लाएर। म अब तपाईँहरूलाई अर्को पनि देखाउन चाहन्छु हेर्नुहोस् त। ओह my God, यो ढुङ्गा झन् खतरा रहेछ यार, यति यति गर्दा पनि यस्तै जान्छ यार यो। ल हेर्नुहोस् त, ओ my God, ल हेर्नुहोस् त। अनि यसमा चाहिँ फलाम खानी छैन भनेर चाहिँ धेरैजना मान्छेले चाहिँ अब ऊ हुन्छ नि त भ्रम पर्ने कुरा। अब एउटा बारीकोटमा चाहिँ एउटा फलाम खानी छ भनेर अब हाम्रो नेटद्वारा धेरैजना मान्छेलाई चाहिँ प्रशासन भयो, तर चाहिँ यसमा चाहिँ सत्य रहेछ। म पनि आएर चाहिँ आज स्थानीय गाउँको मान्छे हो, तर पनि म तपाईँहरूलाई फलाम खानी चाहिँ कतिपय साथीहरूलाई चाहिँ फलाम छ कि छैन भनेर चाहिँ अलिकति भ्रम पर्न सक्छ। फलाम चाहिँ छ है, फलाम खानी छ, तर स्थानीय सरकार र हाम्रो सरकारले चाहिँ हल्का केही हेरिदिनु पऱ्यो है। यस्तो भएको ठाउँमा एउटा जहाँ चाहिँ नेपालको एउटा चाहिँ जो यस्तो खालको हो, जहाँ नेपालमा एउटा फलाम खानी छ, हाम्रो नेपालमा चाहिँ कमी छैन है यहाँ चाहिँ। ल हेर्नुहोस् त फलाम खानी, हेर्नुहोस् त, यहाँदेखि यो माथि देखाएको डाँडासम्म देखाइदिनुहोस् त क्यामेरामा, यहाँबाट माथिसम्म है खाने हो सिधै, यहाँबाट समथिङ यहाँबाट लगेर तपाईँको माथिसम्मको ढुङ्गा चाहिँ यसरी नै तान्ने गरेको छ फलाम खानीले है, यहाँबाट माथि माथि।
अब नजिक लिएर बोल्नुहोस् त, त्यही भन्नुहोस् त।
हेर्नुहोस् त दर्शक महानुभावहरू, हेर्नुहोस् त, टक्क लाएर म तपाईँलाई देखाउन गएको छु यहाँदेखि माथिसम्मको है। यो यहाँबाट तपाईँको जति छ यहाँ हामीले ढुङ्गा तपाईँलाई देखायौँ, त्यहाँबाट लगेर माथिसम्मको चाहिँ भागसम्म चाहिँ यो फलाम खाने हो। जसरी तपाईँ यहाँदेखि माथिको जुनसुकै ढुङ्गामा पनि तपाईँसँग एउटा माइक छ होइन भनेपछि त्यो ट्याक्क ल्याएर तपाईँ यस्तो गर्न सक्नुहुन्छ, अनि त्यसपछि ट्याक्क चिप्किन्छ। ल है, पत्यारो लाग्दैन भने तपाईँ पनि एकपटक आएर यहाँ चेक गर्न सक्नुहुन्छ। मैले त आज चेक गरेँ, एकदम फलाम खानी रहेछ भनेर म एकदमै खुसी छु। आफ्नो बारीकोटमा चाहिँ यतिको फलाम खानी हुनु भनेको एकदमै भाग्यको कुरा हो होइन। भोलि गएर हरेक कुराहरू हुनसक्छ भनेर। हेर्नुहोस् त ल, ओहो ल, जहाँ राख्दा पनि यसरी नै चिप्किन्छ।
ल हेर्नुहोस् त,
यहाँ फलाम छ कि छैन भनेर हामीले चाहिँ पत्ता गर्नको लागि यसरी माइक ल्याएको थियौँ र माइकलाई चाहिँ यसरी देखायौँ हामीले। जहाँ देखाइरहेको यो भाग छ तपाईँको जुनसुकै ठाउँमा अटाउँ तर ट्याक्क ट्याक्क पनि टिप्छ। यो चाहिँ यसमा चाहिँ टिपिरहेको छैन, तर यसमा हेर्नुहोस् त टक्क लाएर ट्याक्कै एकदम यी हेर्नुहोस् त, झर्दा पनि झरिरहेको छैन, धेरै लामो समय। अब हामी यताको पनि चेक गर्छौँ तपाईँलाई प्रश्न लाएर। हेर्नुहोस् त, यसमा पनि छ है, फेरि यसमा पनि हेर्नुहोस् त फलाम खानी टक्क यसरी फलाम छ कि छैन भनेर हामीले पत्ता गरेको छौँ ढुङ्गामा टक्क लाएर। आखिरी ढुङ्गा हुन्थ्यो भने त यसलाई तान्दैन थियो होला, यो फलाम भएर नै, यसमा फलाम खानी भएर नै यो ढुङ्गालाई चाहिँ यसरी तान्नु आएको छ। हेर्नुहोस् त, यसरी झरिरहेको छ नि, तपाईँले देखिरहनु सक्नु भएको छ। हेर्नुहोस् त, मैले अझै पनि अब मैले यता पनि लगाउन गएँ, हेर्नुहोस् त, यो यहाँ पनि टालिरहेछ। अनि यता हेर्नुहोस्, यो हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा डिजेआईको एउटा पछाडि हामीले चिप राखेको छौँ, यो माइक हो। यसमा चाहिँ धुलोहरू पनि लागिरहेछ, ढुङ्गाहरू सोचिरहेछ, किनभने यसमा हुँदैन थियो भने सोच्दैन थियो होला। जस्तै हामी यहाँ छेउमा लगाइदिउँ त ल यहाँबाट, आखिर यो ढुङ्गामा फलाम नभइदिएको भए, यदि फलाम खानी नै नभएको भए सायद यो चिपिँदैन थियो होला यसरी। हेर्नुहोस् त, यो हेर्नुहोस् त, ओ my God, यहाँ जुनसुकै ढुङ्गा टिप्दा चाहिँ फलाम देखिने लाग्यो। ल हेर्नुहोस् त, एकदम हेर्नुहोस्, यी चिप्किन्छ क्या पुरा। यसलाई हेर्नुहोस् त, मैले चाहिँ यहाँबाट यस्तो गरिदिएँ। ल एउटा मानौँ मैले चाहिँ स्पिकरलाई यहाँ राखेँ, यसले चाहिँ टच गर्छ कि नै त है, माथि आउँछ कि आउँदैन म ट्राई गर्छु, म तपाईँलाई देखाउँछु। ल ल हेर्नुहोस् त, ओहो यो चाहिँ हेर्नुहोस् त यार, मैले त यो पनि सोचिरहेको थिइनँ क्या यसो होला भनेर है यो ठाउँमा। ल हेर्नुहोस् है, तपाईँलाई फेरि ढुङ्गामा केही लगाएको छ कि भनेर ऊ होला है, फेरि ढुङ्गामा चाहिँ केही पनि लगाएको छैन। हेर्नुहोस् त, यो ढुङ्गा यस्तो छ यस्तो छ, अनि फेरि मैले यति यति गरिदिएँ भने पनि आफै चिप्किन्छ। हेर्नुहोस् त।
ओके।